कुनै पनि ठाउँ, कुनै पनि व्यक्ति अथवा कुनै पनि तरिकाको सुरक्षा चाहिँ कसैलाई कति नै खेर पनि भइरहन्छ अथवा जतिखेर पनि सुरक्षित असुरक्षित हुने सम्भावना रहन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ एउटा बाँकेमा भएको यो घटनाले देखाएको छ। एउटा छोरी मान्छेले त्यत्रोजना मान्छेहरूको बिचमा खुकुरी प्रहार गर्नु, एउटा त्यो पनि ड्युटीमा रहेको एउटा अफिसर, एउटा पुलिसलाई त्यसरी खुकुरी प्रहार गर्नु भनेको यो कुनै चान्चुने विषयवस्तु होइन र यसले सामान्य तरिकाले मात्रै हेर्नु मिल्दैन। यो घटनाक्रमले के सिकाउँछ भने नेपालमा रहेका जति पनि अहिले समस्याग्रस्त, विशेष गरी सुकुम्बासी लगायतका विभिन्न समस्याग्रस्त छ, ती समस्याग्रस्त क्षेत्र र ती समूहमा चाहिँ एक खालको आक्रोश धेरै बढेको छ भन्ने कुरा चाहिँ।
त्यसै गरी यिनीहरूको सत्यनाश भइस्। हे भगवान, हे प्रभु, सत्य त देवी देवता होस् भनेपछि किन नहान्ने? अर्का घरभित्र बसे हान्दैनन्? आत्मरक्षाको लागि जो पनि हान्छन्, आत्मरक्षाको लागि जो पनि हान्छन्। अर्काको यस्तो बेजोग बनाएपछि सर्प दुलोभित्र सर्प पसेको सर्पलाई
नयाँ सरकारले लाल पूर्जा दिने भन्ने छ नि त दिदी।
त्यो जोखिमपूर्ण उठाएर राम्रो सम्बन्धित ठाउँमा दे भनेको छ त्यसरी।
हजुरले हजुरले